होइन, आफ्नै अभिभावकले आफ्नो छोराले रेप गरेको छ भने पैसा तिरेर भए पनि आफ्नो छोराले।
मलाई यो बहिनी एकदम राम्रो लाग्छ है। म पहिल्यैदेखि नै भिडियो हेर्छु, पहिल्यै पहिल्यै पहिल्यै। मैले त सिधा हो बोलेर भिडियो बनाएको भनेकै जेन्जी पछाडिको घटनादेखि हो, भएन। मैले फर्स्ट भिडियो बनाएकै हर्क साम्पाङको लागि हो। मैले त्यहाँ कुनै नै त्यस्तो केही नराम्रो भनेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। लामो छ, अलमोस्ट 10 मिनट्सकै छ, तर त्यही भिडियो मेरो फर्स्ट भिडियो नै भाइरल भएकै हर्क साम्पाङको भिडियो हो है। म यो बहिनीको भिडियो पहिल्यैदेखि हेरिरहेको थिएँ, मलाई राम्रो लाग्छ यो बहिनी। मैले अहिले प्रसङ्ग जोड्न चाहेँ, बहिनी लेस्बिन हो, उसको केटी पार्टनर छ है, उसको केटी साथी छ, उसको बहिनी खुद आफै केटी, उसको केटी साथी छ। अनि यहाँनिर भन्दैछ उसले, प्यारेन्ट्सहरूले चाहिँ छोरा हो भने एउटा रेप गरेर जेलमा गएको छ भने पनि पैसा तिरेर त्यो लयर लगाएर पैसा तिरेर जसरी पनि आफ्नो छोरालाई जेलबाट छुटाउँछ। हाम्रो यो समाज यस्तो छ, छोरालाई यसो गर्छ, तर त्यही ठाउँमा छोरीले एउटा लाइफ पार्टनरको रूपमा चाहिँ छोरी नै केटी हेऱ्यो भने, छोरी लेस्बिन भइदियो भने त्यो स्वीकार्दैन, यो समाजले पनि स्वीकार्दैन, छिछि र दूर दूर गर्छ। हामी बाटोमा हिँड्दाखेरि पनि अथवा कतै युट्युबमा काहीँ कतै न्युज च्यानल कतै काहीँ गयो भने पनि सबैभन्दा पहिला उनीहरूको सोध्ने शब्द भनेकै तिमीहरू सेक्स कसरी गर्छौ भनेर आउँछ। यहाँ सेक्स मात्रै सबै कुरा हुँदैन, सेक्सभन्दा अगाडि माया आउँछ। जब माया हुन्छ अनि तब मान्छेमा फिजिकल हुन्छ। यो हाम्रो समाज किन यस्तो भनेर बहिनी यस्तो रोएर बोल्दैछ है। म चाहिँ सबैभन्दा पहिला के भन्छु भने हाम्रो नेपाली समाज, नेपाल इन्डिया पनि यो कुराबाट धेरै टाढा छ, धेरै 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 टाढा छ। म इजरायलमा काम गर्छु। इजरायलको पार्लियामेन्टमा जो स्पिकर नेपालको अहिले डिपी अर्याल हुनुहुन्छ सर, जो सभामुख भनिन्छ नेपालमा चाहिँ, यहाँ इजरायलको स्पिकर गे हो, ऊ छोरा मान्छे हो, उसको पार्टनर छोरा मान्छे छ। ऊ गुड लुकिङ छ, ह्यान्डसम छ, ड्यासिङ छ, हाइट भएको मान्छे छ, अलिकति कपाल छैन तर साँच्चै ह्यान्डसम र स्मार्ट छ मान्छे। उसको पार्टनर बरु ऊभन्दा अलिकति अनुहारको हिसाबले अलिकति नराम्रो छ, अलिकति होचो पनि छ। ऊ गे हो, जो सभामुख छ ऊ गे हो। अनि भएन यहाँको टिभी च्यानलतिर सिङ्गर हुन्, जज हुन्, त्यो डान्स कम्पिटिसनमा आउनेहरू हुन्, यति धेरै टिभी च्यानलमा यो च्यानलमा न्युज चलाउनेहरू जजहरू त यति धेरै लेस्बिन र गे छन् भनेरै साध्यै छैन कि। मेरो बाजे पनि आफै भन्छ यो लगभग सबै यस्तैले भरिएको छ भनेर भन्छ। च्यानल नम्बर 12बाट दिन्छ है, त्यो मान्छे एङ्कर हो, उसले यति राम्रो राम्रो प्रोग्राम चलाउँछ, मलाई साह्रै राम्रो लाग्छ त्यो मान्छे, यस्तो क्युट, यस्तो गुड लुकिङ छ, बडी पनि यस्तो पर्फेक्ट छ, तर मलाई थाहा थिएन कि ऊ गे हो भनेर चाहिँ। उसको लाइफ पार्टनर चाहिँ छोरै छ, केटा मान्छे छ। ऊ चाहिँ मलाई जहाँसम्म लाग्छ ऊ फ्रान्सको हो होइन। मैले चाहिँ बाजेलाई ऊ पनि यहुदी नै होला रामी भनेको, मलाई थाहा भएन। भनौँ उनीहरूको दुईवटा बच्चा छ के, सरोगेट मदरको थ्रुबाट दुईवटा बच्चा छ उनीहरूको। मलाई लाग्छ जहाँसम्म पहिलाको छोरी हो, 100% स्योर छु, दोस्रो चाहिँ छोराछोरी के हो थाहा छैन, तर दुईवटा बच्चा छ। यति धेरै खुसी छन् उनीहरू एकअर्कामा भनेर साध्यै छैन। यहाँनिर त्यस्तो हुँदैन। यहाँ त ल कसैले लेस्बिन हुन् अथवा गे छन् भनेर जानी जानी तिमीहरू सेक्स कसरी गर्छौ भनेर सोध्यो भने त घिचुकमा पछाडि दिएर आँखा फोत्त निकालिदिन्छन् बाहिर, सिधा हो। यहाँ ओपन छ, यहाँ ओपन हो, यहाँ साह्रै धेरै छन्, तर हाम्रो नेपालमा छैन नि यस्तो। एउटै कुरा के भन्छु भने यो सजिलो होइन, प्यारेन्ट्सलाई पनि एक्सेप्ट गर्नलाई पनि सजिलो हुँदैन। समाजको कुरा छोडिदेऊ, समाज होइन, तिम्रो लागि पहिलो प्रायोरिटी भनेकै तिम्रो फ्यामिली हो, अरू होइन। मेरो लागि फर्स्ट प्रायोरिटी नै मेरो फ्यामिली हो। मलाई मेरो समाजले के भन्छसँग सरोकार हुँदैन कि मलाई मेरो फ्यामिलीले के भन्छ। मलाई साह्रो गाह्रो पर्दा मेरो फ्यामिलीलाई गाह्रो हुन्छ के, समाजलाई हुँदैन। समाज हामीले बनाएको हो, यहाँनिर इम्पोर्टेन्ट मात्रै फ्यामिलीको हो। मैले जस्तो सुकै जेसुकै गरौँ, भोलि मैले कोही केटी पार्टनरै रोजु, मैले जे गरौँ मेरो फ्यामिलीले एक्सेप्ट गरौँ, मैले इजरायलीसँग बिहे गरौँ अथवा कोही अरू कन्ट्रीको मान्छेसँग बिहा गरौँ, मेरो फ्यामिलीले एक्सेप्ट गरौँ भने I don't care के समाज चाहिँ। मलाई मेरो आफन्तको पनि फरक पर्दैन, मेरो लागि मेरो फ्यामिली इम्पोर्टेन्ट हो। जहिले पनि हाम्रो लागि फर्स्ट प्रायोरिटी फ्यामिली आउँछ। फ्यामिलीले स्वीकारे नि अरूलाई ड्याम केयर, अरूलाई फरक पर्दाखेरि तिमीलाई फरक पर्नु हुँदैन। तिमीले आफू स्ट्रङ भएर आफू चाहिँ दह्रो हुनु पर्यो। यसको लागि सबैभन्दा इम्पोर्टेन्ट फाइनेन्सियल स्ट्रङ हुनु पर्यो। सबैभन्दा पहिला तिमीसँग पैसा हुनु पर्यो।
तिमी आफ्नो खुट्टामा उभिएको हुनु पर्यो, तिमीसँग एउटा जब हुनु पर्यो, तिम्रो पढाइ राम्रो हुनु पर्यो, तिमीसँग एउटा केही क्षमता हुनु पर्यो। नेपालमा बस, नेपालदेखि बाहिर जाऊ, जहाँ जाऊ, तिमीले पैसा चाहिँ आफूसँग राख्नुपर्छ। तिमी फाइनेन्सियल स्ट्रङ भयो भने यो खालको कदम चाल्न सक्छौ तिमीले। किनभने इभन भोलि तिम्रो फ्यामिलीले पनि तिमीलाई एक्सेप्ट गरेन भने तिमी र तिम्रो पार्टनर भएर केही गरी खान सक्छौ के। पैसा चाहिन्छ, पैसा बोल्छ, बरु मान्छे बोल्दैनन् होइन, तर पैसा बोल्छ। मान्छे बोल्दैनन्, भोलि भएका मान्छे नबोल्लान्, तर तिमीसँग पैसा छ भने हुनसक्छ भोलि नआउने मान्छे पनि भोलि फुट्छ। यो पैसामा त्यति पावर हुन्छ। यो खालको कदम चाल्नको लागि आफूलाई केटाप्रति कुनै इन्ट्रेस्टै छैन, देख्नै मन लाग्दैन, हेर्नै मन लाग्दैन, हेर्दा पनि कुनै एउटा केही फिलिङ्स नै आउँदैन, तर केटी मनपर्छ भने तिमी आफू खुसी हुन रमाउन सक्छौ। अहिले त मलाई जहाँसम्म लाग्छ नेपालको कानुनले पनि सायद बिहा पनि रजिस्टर गर्छ जस्तो लाग्छ। एकजना यता पहिला त्यो बहिनी बाहिर अस्ट्रेलियाका हुनुहुन्थ्यो, दुईजना बच्चाहरू छ उनीहरूको, त्यो अस्ट्रेलियामा भएको पार्टनरसँग उसको ब्रेकअप भएर नेपालमै उसले बिहा गरिवरी उसले रजिस्टर गरिसकिरहेछ। तिमीले पनि यो कदम चाल्न सक्छौ, तर यसको लागि आफू फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनु चाहिँ एकदम जरुरी छ। अनि त पार्टनर तिमी खोज, तिमी आफू रमाऊ, तिम्रो परिवारले एक्सेप्ट गर्यो भने यहाँनिर अरू ठुलो कुरो भएन। तर यति चाहिँ हो, परिवारले एक्सेप्ट गरेन, समाजले तिरस्कार गर्यो, मलाई बाँच्न दिएन भनेर सुसाइड गर्ने कामतिर चाहिँ नजानु। यो चाहिँ फेरि कायरतामा गनिन्छ। आफू झुन्डिने, आफू विष खाने, आफूलाई यता बिलेटले रेट्ने, यो खालका चाहिँ गर्नु हुँदैन। तिमीले लडेर आफूले आँट देखाएर हिम्मतवाली भएर स्ट्रङ भएर चाहिँ गरी खान सिक्नुपर्छ, गरी खानुपर्छ। जस्तो सुकै परिस्थिति र सामना जे जस्तो आए पनि म गर्न सक्छु, म लड्न सक्छु भनेर चाहिँ हिम्मत र आँट गर्नुपर्छ। त्यसका लागि पैसा जरुरी हुन्छ। तिमी आफू कमाऊ, आफू।